यस्तो यो चाहिँ पार्टीभित्र यो पहिलोचोटिको अभ्यास पनि हो। यो संसदीय समन्वय बोर्ड, यसमा चाहिँ नि पार्टीले योभन्दा अगाडि गरेका निर्णयहरूको विषयमा चाहिँ एक पुष्ट पार्टीले संसदलाई जानकारी गराउने, दिने, त्यो निर्णयहरू हेर्ने त्यो भयो। अहिले त्यो विषयमा चाहिँ नि संसदीय बोर्डमा पार्टीको योभन्दा अगाडिका निर्णयहरू र त्यसमा कसरी जाने भन्ने विषयमा छलफलहरू भएको छ। अरू त्यही हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समसामयिक विषयमा त अहिले अब यति धेरै विषयहरू बाहिर आइराखेको छ, जस्तो चाहिँ नि अहिले जसरी सुकुम्बासीको अवस्थाको विषयमा जो चाहिँ नि अहिले यो अत्यन्त करेन्ट इस्युज पनि छ। अहिले जसरी हामीले 23 र 24मा गोलीले हानेर मारिएको जेनजी विद्रोहको क्रममा त्यो कुराहरू साह्रै धेरै आयो, त्यतिखेर गोली लागेर मरिएको कुराहरू आयो। तर अहिले त्यही विद्रोहबाट बनेको सरकार, यद्यपि 24को विषयमा धेरै रिजर्भेसनहरू छ, तर त्यही विद्रोहबाट उठेर आएको सरकारले अहिले जसरी सुकुम्बासी उठाउने नाममा चाहिँ नि जसरी डोजर आतंक मचाइराखेको छ र त्यसले विस्थापित भएकामा जो जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि मर्न बाध्य भइरहेको छ। उहाँहरूलाई चाहिँ नि मर्नको निम्ति राज्यले उक्साएको जस्तो अनुभूति चाहिँ नि अहिले भएको छ। चाहे त्यो तपाईँले चाहिँ नि सुकुम्बासीलाई चाहिँ नि उठाइएको त्यो ठाउँहरूबाट बाहिर गएर हेर्नुभयो भने त्यो ठाउँमा र उहाँहरूलाई चाहिँ नि राखिएको ठाउँमा तपाईँहरूले हेर्नुभयो भने, चाहे होल्डिङ सेन्टरको कुरा गर्नुहोस्, त्यहाँनिर राखेको मान्छेहरू हेर्नुभयो भने उहाँहरूलाई चाहिँ नि मर्नको निम्ति उक्साएको हो कि जस्तो खालको अनुभूति हुने गरेर दुईजनाको त मृत्यु नै भइसकेको अवस्था छ भनेपछि, अनि होल्डिङ सेन्टरमा रहेका मसिना बालबालिकाहरू, सुत्केरी चाहिँ नि चेलीबेटीहरू र चाहिँ नि ज्येष्ठ नागरिकहरूको जुन खालको अवस्था सिर्जना भइरहेको छ र अर्को चाहिँ नि स्टुडेन्ट सेक्टरमा पनि एउटा चाहिँ नि डिप्रेसनमा जाने जस्तो खालको अवस्था सिर्जना भएको छ। यसले चाहिँ नि अत्यन्तै धेरै चाहिँ नि पीडाबोध गरिराखेको अवस्था हो। यो विषयमा चाहिँ नि हामी अत्यन्तै गम्भीर भएका छौँ र चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वकै हामीहरूले चाहिँ यसलाई लिइराखेको अवस्था पनि हो। र यसमा चाहिँ राज्यले एउटा व्यवस्थापनको पाटोलाई ख्यालै नगरिकन खालि चाहिँ तपाईँको सुकुम्बासीलाई उठाउनुपर्छ भन्ने नाममा नक्कलीहरूको चाहिँ लागत र चाहिँ सक्कली सुकुम्बासीको जसको साँच्चै नै चाहिँ घरबास छैन उनीहरूको लागतसम्म नराखिकन जसरी चाहिँ एकैचोटि चाहिँ हचुवाको तालमा जसरी आफूलाई चाहिँ प्रस्तुत गरायो, यसले चाहिँ एउटा विधिको एउटा चाहिँ एउटा कानुनी पाटो, मानवीय पाटो, हरेक पाटोलाई चाहिँ उल्लङ्घन गरेको जस्तो चाहिँ एउटा मानवीय मूल्य र मान्यतालाई पनि ख्याल नराखेर लगेको जस्तो अनुभूति चाहिँ नि भएको अवस्थामा चाहिँ राज्यलाई चाहिँ हामीले अत्यन्तै धेरै यो विषयमा हामीले सचेत गराएका छौँ र चाहिँ नि एउटा राम्रो पाटोबाट चाहिँ आएको मुलुकलाई चाहिँ नदी किनारलाई व्यवस्थित गर्ने, सफा गर्ने, राम्रो बनाउने पाटोमा हाम्रो सकारात्मक सहयोग पनि छ। तर सँगसँगै त्यसको नाममा चाहिँ जसरी चाहिँ राज्यले एउटा आतङ्क मचाउने ढङ्गबाट चाहिँ आफूलाई प्रस्तुत गरायो जनतालाई दुःख दिने हिसाबले, यो पाटोमा चाहिँ हामी अत्यन्त गम्भीर छौँ र त्यसको हामीले सशक्त विरोध पनि गरेका छौँ। र त्यो विषयमा मैले अघि पनि भने जसरी चाहिँ मानवीय पाटोबाट मान्छेहरू जसरी चाहिँ मर्न बाध्य भइराख्नु भएको छ, यो पाटोमा चाहिँ हाम्रो गम्भीर चासो पनि छ। र सँगसँगै चाहिँ नि अहिले चाहिँ अव्यवस्थित बसोबास गरिराख्नु भएको चाहिँ नि झन्डै झन्डै 13-14 लाख नेपाली जनताहरूको प्रति पनि चाहिँ एउटा चाहिँ सरकारको चाहिँ एउटा चाहिँ कुदृष्टि परिरहेको छ। यो विषयमा हाम्रो चाहिँ स्पष्ट के छ भन्दाखेरि चाहिँ यो विषयमा एउटा लागत चाहिँ एउटा चाहिँ लगत झिकोस्, कसको कुन खालको अवस्था छ त्यो नगरिकन चाहिँ हचुवा गर्ने यही खालको तालबाट चाहिँ राज्यले चाहिँ त्यो खालको आतङ्क मचाउने हो भने यसका प्रति पनि चाहिँ हामीले गम्भीरतापूर्वक यो कुरालाई लिएका छौँ र यसमा हामीले राज्यलाई भनेका छौँ यही खालको चाहिँ गतिविधि निरन्तर रहिरह्यो भनेपछि हामीले बढाएको सहयोगी हातहरू भोलि प्रतिवाद हुँदै प्रतिकारसम्म नपुग्ने खालको वातावरण बनाउने जिम्मेवारी सरकारको हो, राज्यको हो। त्यसका प्रति उहाँहरू सचेत रहनुहोस् भन्ने चाहिँ हाम्रो कामना पनि छ र त्यो खालको हाम्रो चाहिँ उहाँहरूलाई सुझाव पनि छ।
यो सरकारले ल्याएको अध्यादेशहरूमध्ये चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा चाहिँ कङ्ग्रेसको रिजर्भेसन रहेको थियो। राष्ट्रपतिले पनि पुनर्विचार गर्नुको लागि पठाउनु भएको थियो, तर सरकारले चाहिँ हुबहु पठाएर राष्ट्रपतिले अहिले स्वीकृत गर्नुभएको छ। यसमा कङ्ग्रेसको भनाइ
होइन, यो जसरी अहिले हामीहरू यहाँ बस्दा बस्दै पनि कतिपय संवैधानिक परिषद सम्बन्धी अध्यादेशहरू चाहिँ आएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ र चाहिँ जसरी चाहिँ त्यही तरिकाबाट राज्यले चाहिँ आफूले आफ्नो अनुकूल महत्त्वपूर्ण चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो नियन्त्रणमा राख्ने खालको ढङ्गबाट र चाहिँ एउटा प्रतिपक्ष या चाहिँ प्रतिनिधि सभा या चाहिँ प्रदेश र स्थानीय तहबाट निर्वाचित भएर आएको राष्ट्रिय सभा, यो दुईटा ठाउँहरूबाट व्यक्त भएको जनताको भावना र संवेदनशीलतामाथि कुल्चिएर जसरी जाने खालको चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति अध्यादेश मार्फत राज्यले प्रस्तुत गरेको छ, सरकारले प्रस्तुत गरेको छ। यसका विषयमा संसद अब बोलाइएको अवस्था, यो संसद बोलाएकै हिसाबले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि हिजो चाहिँ 15 गते बोलाइएको चाहिँ संसद 17 गते स्थगित गर्ने र स्थगितले चाहिँ स्थगित गर्दै गर्दा राज्यले संसदलाई संसद सचिवालयलाई दोष दिने, संसद सचिवालयले राज्यलाई दोष दिने र अन्ततोगत यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि 28 गते फेरि हठात संसदको चाहिँ अधिवेशन चाहिँ बोलाइनुले पनि राज्यको सरकारको बदनियत कुनियत चाहिँ देखिन्छ। यसका विषयमा हामीहरू संसदमा संशोधन प्रस्तावदेखि लिएर अन्य धेरै संसदीय प्रक्रिया अनुसार हामीहरू आफूलाई प्रस्तुत गराउनेछौँ र यो ढङ्गबाट आएको सरकारको जुन चालको नियत छ यसले चाहिँ मुलुकलाई ठिक ठाउँमा लगेको जस्तो अनुभूति हामीले गरिराखेका छैनौँ।
अन्त्यमा यो सुकुम्बासीको विषयमा चाहिँ विपक्षमा रहेका सबै राजनीतिक दलहरूले विरोध गरेको अवस्थामा चाहिँ विपक्षी दलहरूसँग कसरी समन्वय हुन्छ, के छ?
होइन, हामीले समन्वय योभन्दा अगाडि नै पनि प्रतिपक्षको विपक्षमा रहनुभएका राजनीतिक पार्टी र साथीहरूसँग हामीहरू छलफल र बहसमै छौँ र चाहिँ केही राजनीतिक पार्टी र साथीहरूसँग हामी मुद्दाको हिसाबमा एक ठाउँमा आउने कोसिस पनि हामीहरू त्यो पहल जारी छ र कहीँ न कहीँ सेन्टिमेन्ट एक ठाउँमा आउँदै गरेको अवस्था छ र हामीहरू चाहिँ यो संसद चल्दै गर्दाखेरि मुद्दाको हिसाबमा हामीहरू एक ठाउँमा आउँछौँ र कलेक्टिभली विपक्षीका आवाजहरू यो चाहिँ संसदमा राज्यले जुन ढङ्गबाट चाहिँ आतङ्कवादीको सोचको हिसाबले त्यो खालको चाहिँ सोच झल्किने खालको चाहिँ प्रवृत्ति जसरी देखाइराखेको छ त्यसको चाहिँ हामीहरू प्रतिवाद गर्नेछौँ र त्यसको विषयमा त्योभन्दा अझ मास्तिर उक्लिएर चाहिँ हामीले विरोध गर्नुपर्ने भयो भने त्यही खालको अवस्था पनि हामीहरू सबै विपक्षी दलका चाहिँ नेता साथीहरू चाहिँ बसिकन हामी त्यस टुङ्गामा हामी पुग्छौँ। हस्, धन्यवाद।